जिल्ला प्रशासन कार्यालय सिन्धुलीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा जिल्लाबाट 9190 जनाले राहदानी बनाएका छन्। कार्यालयबाट 9147 तथा द्रुत सेवा 43 गरी जम्मा 9190 जनाले गत आर्थिक वर्षमा राहदानी बनाएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष राहदानी बनाउनेको संख्या तथ्याङ्कमा भने कमी देखिएको छ। अघिल्लो वर्ष 12,487 जनाले कार्यालय र द्रुत सेवाबाट 12 जनाले राहदानी बनाएको तथ्याङ्क रहेको सहायक प्रमुख जिल्ला अधिकारी कृष्णमणि फुयालको भनाइ छ।
गत आर्थिक वर्ष 80-81मा 9190वटा राहदानीको लागि चाहिँ प्रक्रिया अगाडि बढेको देखिन्छ। द्रुत सेवा लिनको लागि चाहिँ हामीले 43वटा सिफारिस गरेका छौँ भने यहीँबाट राहदानी इनरोलमेन्टको लागि चाहिँ 9147 जना नागरिकहरूले इनरोलमेन्ट गर्नुभएको अवस्था छ। यसलाई विगत अघिल्लो आर्थिक वर्षसँग तुलना गर्ने हो भने गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्ष 79-80मा सिन्धुली जिल्लाबाट 12,479 जना नागरिकले राहदानीको लागि यहीँबाट एप्लाई गरेको 12,487 र द्रुत राहदानीको लागि चाहिँ 12 जनाले एप्लाई गर्नुभएको अवस्था छ। तुलनात्मक रूपमा हेर्ने हो भने अघिल्लो आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा चाहिँ सिन्धुली जिल्लामा 3309 जनाले चाहिँ घटी राहदानीको लागि चाहिँ एप्लाई गरेको अवस्था।
संख्यात्मक रूपमा राहदानी बनाउनेको संख्या गत वर्ष कमी देखिए पनि गत वर्षको असार महिनाभन्दा चालु आर्थिक वर्षको साउन महिनाको सुरुका दिनमा नै बढी राहदानीका लागि जिल्ला प्रशासन पुग्ने गरेको पाइएको छ। राज्यबाट देशमा नै श्रम गरेर आय आर्जन गर्ने वातावरण सिर्जना नगर्दा बाध्य भएर विदेश जानका लागि राहदानी बनाउन जिल्ला प्रशासन आएको स्थानीय युवा मनिषराज तामाङको भनाइ छ।
चाहिँ युवाहरूको लागि अब केही रोजगारहरू सिर्जना गरिदिए युवाहरू विदेश नपर्ने थियो, श्रम गर्नका लागि विदेश जानु पर्दैन थियो, यस्तै छ।
यसरी युवा युवतीहरू राम्रो अध्ययन र राम्रो पैसा कमाउन भन्दै विदेशलाई रोज्न थालेपछि नेपाल वृद्ध वृद्धाको मात्र देश हुनेमा धेरैको चिन्ता छ। युवा युवतीमा शिक्षासँगै आय आर्जनको बढी अपेक्षा हुनु र आफ्नो समुदायमा बसेर आय आर्जन गर्ने वातावरण नहुँदा जिल्लाका ग्रामीण बस्ती रित्तो भइसकेको अवस्था छ। यस्तो अवस्थामा राज्यले स्वदेशमा नै केही गर्न सक्ने वातावरण सिर्जना गर्न आवश्यक प्रक्रिया सुरु गर्नेमा आफू विश्वस्त रहेको बागमती प्रदेश सभाका पूर्व सांसद विनोद कुमार खड्काको भनाइ छ।
अगाडि नबढ्ने हो भने त्यो भोग्न हामी बाध्य हुन्छौँ। मलाई के विश्वास छ भने हाम्रो राज्य अर्थात् सरकारले एउटा योजना बनाएर यसको अन्त्य गर्ने र युवाहरूलाई यहीँ स्वरोजगारको वातावरण निर्माण गर्ने जिम्मेवारी पुरा गर्नेछ र गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
देशमा व्यवहारिक शिक्षाको अभाव, सिप अनुसारको रोजगार र ज्याला नहुँदा युवा युवतीलाई देशमा नै बसेर काम गर्ने वातावरण नभएको अन्य सरोकारवालाको बुझाइ छ। त्यसैले वर्षेनी हजारौंको संख्यामा राहदानी बनाउँदै युवा युवतीलाई विदेशमा गएर श्रम र सिप खर्च गर्न दिनुभन्दा स्वदेशमा नै काम गर्ने वातावरण बनाउनु राज्यको प्रमुख दायित्व हुनेमा सबैको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।